के हजुरलाई पैसाको आवश्यकता छ? अह, मलाई पैसाको आवश्यकता छैन भन्नेहरू कोही हुनुहुन्छ? यो संसारमा त्यस्तो व्यक्ति कोही पनि छैन होला जसले मनबाट भनोस् पैसाको आवश्यकता छैन भनेर। पैसा, धन सम्पत्ति भनेको जसलाई पनि बढाइरहन मन लाग्छ, जसलाई पनि प्राप्ति गरु गरु जस्तो मन लाग्छ। जय भोलेनाथ, जय शम्भु। म उपस्थित भएको छु हजुरको साथमा, श्री गुरु, हजुरकै गुरु, हजुरकै साथमा छु र आज धन प्राप्तिका लागि म यस्ता खालका टिप्सहरू लिएर उपस्थित भएको छु, जुन टिप्स हजुरले पनि जीवनमा अपनाउनु भयो भने धन हानिलाई पनि रोक्न सक्नुहुनेछ, सुख शान्ति समृद्धिलाई पनि बढाउन सक्नुहुनेछ र धन प्राप्तिको जुन पर्सेन्टेज हो त्यसलाई बढाएर हजुरले राम्रो अवस्थामा हजुरहरू पुग्न सक्नुहुनेछ। धन प्राप्तिका 10वटा टिप्स म हजुरका लागि लिएर आएको छु। जीवनमा हरेक चिजहरूको आवश्यकता छ, हामीलाई हरेक चिजहरू सोच्नुपर्छ, विचार गर्नुपर्छ। लाखौँ मान्छेहरू अहिले विदेशमा हुनुहुन्छ, दुःख गर्नुभएको छ, तर पैसा त कमाउनुहुन्छ, पैसा चलाउन नजानेको कारणले गर्दा सधैँ कंगाल हुनुहुन्छ। कोही व्यक्तिले एउटा बाख्रो पाठो पालेर पनि कति ठुला घर बनाइसक्नुभयो, कति मेहनत गरेर आफ्नो परिवार बनाइराख्नु भएको छ, बच्चा बच्चीलाई पढाउनु भएको छ। मानिसको जीवनमा सबैले आफ्नो चिजलाई सदुपयोग गर्छ भन्ने कुरा छैन। त्यसैले गर्दा म आज बताउँदैछु धन कमाउने उपाय सहित सदुपाय गर्नेका केही टिप्सहरू पनि। त्यसैले गर्दा यो भिडियो हजुरहरूका लागि धेरै महत्त्व र धेरै सुन्दर बन्न सक्नेछ, किनकि यो भिडियोले हजुरलाई धेरै दिनेछ र दिने आशा पनि म राख्न चाहन्छु। यहाँनिर हेर्दाखेरिमा चाहिँ धन प्राप्तिका लागि 10 उपाय। हामीले धन प्राप्तिका लागि लक्ष्मीसँगको व्यवहारलाई ठिक बनाउनुपर्छ, लक्ष्मीसँगको सम्बन्धलाई हामीले प्रगाढ बनाउनुपर्छ। जब हामीले लक्ष्मीसँगको सम्बन्धलाई टाढा बनाउँछौँ, जब लक्ष्मीलाई नगर्नुपर्ने कर्म हामीले गर्छौँ, लक्ष्मीले मन नपराउने जब हामीले काम गर्न पुग्छौँ, तब हामीलाई लाखौँ प्रयास गरे पनि, लाखौँ मेहनत गरे पनि हामीलाई त्यो सफलता मिल्न सक्दैन जुन सफलताका लागि हामीहरू दौडधुप गरिरहेका छौँ। त्यसैले गर्दा पहिला सुरुमा त हामीले कुनै पनि सफलता यदि प्राप्ति गर्नुपर्नेछ, कुनै पनि धन प्राप्ति गर्नुपर्नेछ, धनमा जस प्राप्ति गर्नुपर्नेछ भने लक्ष्मीलाई मन नपर्ने चिजलाई त्याग्नु र लक्ष्मीलाई मनपर्ने चिजहरूलाई चाहिँ जीवनमा अँगाल्नु, यो नै सबैभन्दा सरल कारक तत्त्व हो। तर म हजुरलाई 10वटा चिजहरू यसरी सम्झाउने छु कि यी सम्पूर्ण उपाय हजुरले कुनै उपाय गरे पनि हजुरलाई फाइदा हुनेछ। सबै उपाय गर्नका लागि सम्भव होला या नहोला, सबै उपायका लागि समय मिल्ला या नमिल्ला, तर अवश्यमेव हजुरले केही उपाय गरे पनि हजुरका लागि त्यो फल मिल्नेछ जो फल मिल्नका लागि हजुरहरू जिन्दगीभरि कोसिस गर्नुभएको छ, जिन्दगीभरि लागिराख्नु भएको छ। आउनु सुरु गरौँ लक्ष्मी प्राप्तिका केही उपाय अथवा धन प्राप्तिका केही उपायहरू। नम्बर 1 मा रहेको छ, बिहानको समयमा जुरुक्क उठ्नुभयो, बरस गर्नुभयो, बरस गरिसकेपछि आइतबारको दिनलाई छोडेर, किनकि आइतबारको दिनमा तुलसीलाई स्पर्श गर्न मिल्दैन, हजुरले 2 पत्ता तुलसीको पत्ता लिनुहोस् र हजुरले त्यो तुलसीको पत्तालाई खानुहोस्। हजुरलाई अकस्मात रूपमा धन मिल्नेछ, अकस्मात रूपमा धन प्राप्तिका योगहरू बन्नेछन्। हजुरको शरीरमा पोजिटिभ इनर्जी आउनेछ, राम्रो इनर्जीले बास गर्नेछ र हजुरको शरीरमा एउटा राम्रो खालको चिज प्राप्ति हुनेछ र हजुरलाई एउटा राम्रो योग पनि प्राप्ति हुनेछ। व्यापार राम्रोसँग चलिरहेको छैन, व्यापार सुकिरहेको छ, व्यापारमा खासै लाभ भएको छैन, टाँट पल्टिराख्नु भएको छ भने व्यापारीहरूका लागि सबैभन्दा राम्रो टिप्स भनेको जसलाई पनि गणेशजीको दर्शन हो क्या। गणेश भगवानको दर्शन, त्यही पनि बुधबार। इन्डियामा व्यापारीहरू बिहान पहिला सुरुमा गणेश भगवानको दर्शन गरेर व्यापार कक्षमा पस्नुहुन्छ र अधिकांश व्यक्तिहरूको पसलमा चाहिँ गणेशजीको मूर्ति हुन्छ। गणेशजीको दर्शन, गणेशजीको पूजाले के गर्छ? व्यापार व्यवसायमा धेरै राम्रो एउटा प्रभाव ल्याउने गर्छ र व्यापार बिजनेसलाई राम्रो बनाउने काम गर्छ। किनकि भगवानको कृपा हामीलाई रह्यो भने त सबै चिज राम्रो हो। भगवानको कृपा यदि रहेन भने त सबै चिज हाम्रा लागि गाह्रो हो, सबै चिज हाम्रा लागि दुःख हो नि त। त्यसैले गर्दा त्यो चिज रह्यो। यसै प्रकारबाट नम्बर 2 नम्बरको उपाय रहेको छ, यदि आफ्नो करियरलाई राम्रो बनाउन चाहनुहुन्छ, अकस्मात काम बिग्रिरहेका छन्, धनहरू फसिरहेका छन्, धन विवादित भइरहेको छ, पैसा त छ, लङ्कामा सुन छ कान मेरो रित्तै भन्ने एउटा उखान छ नि, पैसा त छ, लाखौं रुपियाँ होला, कसैको हातमा होला, आफ्नो हातमा छैन होला। आफूले प्रयोग गर्ने समयमा त्यो पैसा हजुरको साथमा आउँदैन होला, त्यो पैसाको के काम? त्यसैले गर्दा यदि पैसाबाट हजुरले समृद्धि पाउन चाहनुहुन्छ, सुख पाउन चाहनुहुन्छ भने शनिबारको दिन निर्धनलाई, जोसँग धन छैन, खोजेर भए पनि कोही गरिब दुखी हुनुहुन्छ होला, कोही अपाङ्ग हुनुहुन्छ होला, उहाँलाई हजुरले जसरी हुन्छ शनिबारको दिन धन दिने एउटा आदत बसाल्नु। त्यो भयो भने के हुन्छ, करियरमा लाभ मिल्नेछ र सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हजुरका लागि विशेष तरिकाले हुनेछ। के हजुरले जीवनमा आकस्मिक धन प्राप्तिका चिजहरू अपनाउन चाहनुहुन्छ? अवश्यमेव यदि चाहनुहुन्छ भने अकस्मात रूपमा मलाई धन प्राप्ति होस्, अकस्मात रूपमा मलाई धनको वर्षा होस् भन्ने यदि चाहनुहुन्छ भने त्यसका लागि पनि म विशेष उपाय लिएर उपस्थित भएको छु। हजुरको तलब 20,000 छ, त्यो 20,000ले गाडी किन्ने सपना, घर किन्ने सपना त पुरा नहोला, हैन? त्यसैले गर्दा हाम्रो जीवनमा अकस्मात कतैबाट धन प्राप्ति होस्, अकस्मात रूपमा हामीलाई लाभ प्राप्ति होस्, सबैको सोच हुन्छ। यसका लागि बिहिबारको दिन हजुरले बगेको पानीमा, बिहिबारको दिन बगेको पानीमा दुईवटा बेसारका गाँठा बगाइदिनुहोस्। बेसार जो नपिसेको बेसार हुन्छ, धुलो बेसार होइन, गाँठावाला जो दानावाला बेसार हुन्छ, त्यो बेसारका दुईवटा गाँठा हजुरले जलमा बगाइदिनुहोस्। यसले के गर्छ, अकस्मात धन प्राप्तिको योगलाई बलवान गराउने गर्दछ र हजुरको जीवनमा अकस्मात रूपमा धन प्राप्तिको सङ्केत उज्जवल हुनेछ र अगाडि बढ्नेछ। यसै प्रकारबाट पैसाको सुख प्राप्ति गर्न चाहनुहुन्छ। सबैसँग पैसा हुन सक्छ तर सुख प्राप्ति नहुन सक्छ। जग्गा छन्, जग्गा बिकेकै छैन, ऋण बढेको बढै छ। पैसा छ, पैसा उड्दै उड्दैन, ऋण लागेको लागै छ। पैसा त छ, एउटा सङ्ख्याको रूपमा छ पैसा, तर आफ्नो व्यवहारको रूपमा चाहिँ छैन पैसा। तर पैसाको सुख प्राप्ति गर्न चाहनुहुन्छ, आफ्नो जीवनको पैसालाई चाहिँ सही कर्ममा सदुपयोग गर्न चाहनुहुन्छ भने हजुरले साँझको समयमा तुलसीमा घिउको दियो जलाउनु, सन्ध्याको समयमा तुलसीमा घिउको दियो जलाउनु, आइतबार चाहिँ नजलाउनु, किनकि आइतबार तुलसीको स्पर्शलाई वर्जित गरिएको छ। कहिले पैसा आउँछ, कहिले पैसा आउँदैन, धेरैको प्रश्न यही छ। आज त पैसा आयो तर भोलि चाहिँ आएन। कोही अस्ति मस्ती जहाँ धेरै नै आएको थियो, उतिखेरको जस्तो कमाइ हुन्थ्यो भने मैले कतिवटा घर बनाइसक्थेँ, अहिले सुको भन्ने खालको यदि त्यस्तो छ भने घरमा अथवा हजुरले घर बाहिर धेरैभन्दा धेरै फुलका बोटहरू रोप्नुहोस्, फुल लगाउनुहोस्, धन लाभ हुन्छ। र हजुरलाई एउटा फाइदा थाहा थियो कि थिएन, साना बच्चाहरूलाई खेलौना किनिदिँदा अथवा उनीहरूलाई चक्लेट दिँदाखेरिमा चाहिँ रेगुलर धन आउँछ। यसको पनि रहस्य छ, किनकि बच्चाहरूलाई खुसी बनाउनु भनेको भगवानलाई खुसी बनाउनु सरह हो। यसले के गर्छ, हजुरलाई बच्चाहरू जति खुसी बनाउन सक्नुहुन्छ हजुरले त्यति नै रेगुलर धन आउने वातावरण हजुरका लागि सिर्जना हुनेछ। हजुरको घरमा वास्तु दोष छ हैन, घरमा यदि पैसा राख्यो भने अब बाहिर छ पैसा भने त टिक्ला, घरमा भएको पैसा टिक्दै टिक्दैन। आज खातामा निकाल्नुभयो 10,000, भोलि स्वाहा, भोलि 10,000 निकाल्नुभयो स्वाहा, अथवा हजुरको पैसा घरबाट टिकेको छैन, घरबाट पैसा गायब भइरहेको छ, अनावश्यक सामग्रीहरूले चाहिँ घरलाई एकदमै गाह्रो बनाइरहेको छ, धन प्राप्तिको माध्यम नै बिग्रिरहेको छ भने त्यस्तो अवस्थामा पनि म उपाय लिएर आएको छु। हजुरले मुख्य घरको दरवाजामा एउटा आँपको पत्ताको माला बनाउनुहोस्। माला ठिक्कको एउटा ढोकामा ट्याक्क यसरी लगाइन्छ, त्यो चाहिँ माला बनाउनुहोस् र त्यहाँनिर टक्क आँपको हजुरले टाँगिदिनुहोस्, आँपको पत्ता भएको माला टाँगिदिनुहोस्। हजुरको घरभित्र कहिले पनि नेगेटिभ इनर्जी प्रवेश गर्ने छैन, भए पनि बाहिर निस्कनेछ। र हजुरले घरमा एउटा स्वस्तिक पनि बनाउनुहोला, स्वस्तिक पनि बनाउनुपर्छ। स्वस्तिकले पनि हजुरका लागि घरमा सधैँभरि शुभ लाभ दिनेछ। र अर्को कुरा, जुन आँपको सुकेको माला, अब आँप त हजुरले हरियो लगाउनु भएको थियो अनि त्यो सुक्यो भने चाहिँ त्यसलाई निकालेर फ्याँकिदिनुपर्छ। फेरि सुकिसकेपछि झन् धेरै वास्तुदोष हुन्छ नि, त्यो कुरा ख्याल गर्नु। कतिले चाहिँ तोरणहरू बाटेर आँपका पत्ताहरू राखेर तिहारमा घर वरिपरि झिलिमिली गराउने, सुकिसकेपछि चुम्रुस्स परेर बसिरहेका हुन्छन्। त्यो अवस्थामा ननिकालिदिने एक वर्षसम्म, त्यसले गर्दा असर गर्छ। यदि हजुरले वास्तु दोषलाई अथवा नेगेटिभ इनर्जीलाई हटाउन चाहनुहुन्छ भने घरका अनावश्यक सामग्रीहरूलाई हटाउनुपर्छ।
अनावश्यक जो प्रयोगमै आउँदैनन्, कसैले बिग्रेको घडी राख्नुहुन्छ, कसैले फुटेको गिलास पनि कहिले चाहिने हो त कसले कसले जोड्ने हो आएर कुन्नी राख्नुहुन्छ, पेउटे बनाएर पेवा बनाएर। त्यो काम नगर्नु। त्यसले के गर्छ? नेगेटिभ इनर्जी गर्छ। र सबैभन्दा नेगेटिभ इनर्जी घरमा ल्याउने भनेको जुत्ता चप्पलले हो। कहिले पनि प्रयोग नहुने जुत्ता चप्पल, पुराना जुत्ता चप्पल कहिले पनि घरमा नराख्नु। यदि पुराना जुत्ता चप्पल घरमा राख्नुहुन्छ भने त्यो घरको जहिले पनि दुर्गति हुन्छ, कहिले पनि प्रगति हुनै सक्दैन। यसै प्रकारबाट पैसा आज छ भोलि छैन, पैसा आज छ भोलि छैन, हिजो थियो आज छैन, भोलि छ पर्सि छैन, त्यस्तो खालको भइरहेको छ। एउटा रेगुलर नै छैन पैसाको अवस्था भने हजुरले नियमित चन्दनको धूप बाल्नुहोस्। एउटा पूजा पसलमा गएर चन्दनको धूप पाइन्छ र घरमा भएको लक्ष्मीको पनि सम्मान गर्नुहोस्। घरमा कुनै स्त्री जातिहरू हुनुहुन्छ होला, हरेक लक्ष्मीहरू हुनुहुन्छ होला, उहाँहरूको सम्मानका लागि आफ्नो समय छुट्याउनुहोस्, उहाँहरूलाई सम्मान गर्नुहोस्, उहाँहरूलाई सत्य प्रेम गर्नुहोस्, उहाँहरूलाई वात्सल्यता विशेष देखाउनुहोस्। हजुरका लागि घरमा धन प्राप्तिको योग बन्नेछ। यसै प्रकारबाट ऋणमा हुनुहुन्छ, ऋण मुक्तिका लागि के उपाय गर्न सकिन्छ? यो धेरैको प्रश्न हो। ऋण मुक्तिका लागि हजुरले एउटा गर्ने उपाय भनेको, प्रमुख उपाय भनेको एउटै छ, हनुमानसँग सम्बन्ध अगाडि बढाउनु, हनुमानसँगको प्रेमलाई प्रगाढ बनाउनु। ऋण मुक्ति तथास्तु, ऋण मुक्ति भइ नै हाल्छ। मंगलबारको दिन राति हनुमान चालिसाको पाठ गर्नु, ऋण मुक्ति हुन्छ। रातिको समयमा रातो ओछ्यान अथवा केही आसनहरू बिछाएर राता कपडाहरू लगाएर मैले जस्तै हनुमान चालिसा हजुरले नियमित पाठ गर्नुभयो भने ऋणबाट हजुर सधैँका लागि मुक्ति हुनुहुनेछ, टाटा बाई बाई हुनुहुनेछ। तर मंगलबारको दिन गर्नु, मंगलबारको दिन गर्नु सके दैनिक रूपमा गर्नु। हरेक काममा सफलता चाहनुहुन्छ, सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति चाहनुहुन्छ भने एउटा दिव्य उपाय रहेको छ। घरमा बनेको खाना पशु पन्छीलाई दिनु, चरालाई दिन सक्नुहुन्छ, माछालाई दिन सक्नुहुन्छ, कुकुरलाई दिन सक्नुहुनेछ। हरेक पशु पन्छी र निर्धनलाई हजुरले खाना खुवाउनु भनेको जीवनमा सबैभन्दा ठुलो राम्रो सङ्केत हो, सबैभन्दा ठुलो सुखमय सङ्केत हो र सबैभन्दा ठुलो सुख शान्ति समृद्धिको सङ्केत हो। यसले हामीलाई सुख शान्ति समृद्धि र यशस्कीर्तिलाई सधैँभरि बढाउनेछ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु। हजुरको दिन धेरै धेरै शुभ बनोस्।